मलाई सानोदेखि नै अलिक नक्कली नक्कली थिएँ, अनि ऐनामा हेर्दै एक्टिङ स्याक्टिङ गर्ने। सक्कली छु मनबाट, हल्का देख्दा नक्कली नै देख्ला। हजुर नै भनिदिनुहोस्। जस्तो भए पनि मलाई एक्टिङ चाहिँ देखाउन मन छ, म जस्तो रोल पनि गर्न लाइक तयार।
ओके।
अब म तिमीलाई मन पराउँछु ब्ला ब्ला यस्तै। अब माया गरेको हुन्छ, गाह्रो त भइहाल्छ होइन, होइन सहमतिमै भयो त्यस्तो।
ओके।
अब त्यही फिलिङ्स आउनु पऱ्यो नि त, मनपर्ने टाइपको होइन। अनि कस्तो स्यान्डल लाउनु पर्ने होइन, हट देख्नु पर्ने, जुत्ता लाउँदा अब खुट्टामा घाउ, खुट्टा देखाउनु पर्ने, खुट्टाभरि घाउ। फिल्म गर्दैछु।
एउटा कुनै अब पहिलाको उसबाट
नाइ नाइ, मलाई लाज लाग्छ।
कुनै पनि।
अनि साडी लाउनु पर्ने, त्यो साडीको भित्र लाउने नि थिएन क्या, अनि माथिको चोलो पनि मारिदिन्छु म, मारिदिन्छु म।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र तपाईँको साथमा अनिल बङ्गेनी उपस्थित भइसकेको छु। र आज पनि गजबको कुराकानी गर्नको लागि गजबको एपिसोड लिएर गजबको व्यक्तिको साथमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। नयाँ कलाकार हुनुहुन्छ र उहाँ एक्ट्रेस हुनुहुन्छ, रेसु तामाङ उहाँको नाम हो र उहाँले the winner मुभीबाट चाहिँ डेब्यू गरिसक्नु भएको छ र त्यसपछिका क्रम चाहिँ कसरी चलिरहेको छ अबको क्रममा चाहिँ हामी कुराकानी गर्छौँ। So first of all welcome to the show.
Thank you so much. नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम हजुरलाई?
मलाई पनि गजब छ है। अब तपाईँसँग कुराकानी गर्न पाइएको छ, रमाइलो हुँदैछ। अब त्यो मुभी the winner movie गरेको अलमोस्ट लाइक एक वर्ष डेढ वर्ष लगभग भयो होइन। यो एक वर्षको बिचमा कस्तो के के कुराहरूमा इन्भल्भ हुनुभयो त्यसपछि?
त्यसपछि सम भिडियोज होइन, अनि मुभीहरूको पनि अफर आयो। त्यसपछि मैले अहिले सुट चाहिँ कमलेको बिहे भन्ने फिल्मको गरिसकेँ, डबिङ भएको छैन। अब फिल्म एउटा फेरि कुरा भइरहेछ, अहिले नै खोल्न मिल्दैन होइन, त्यही हो।
त्यो कमलेको बिहे कमले एउटा होला होइन, त्यसको बिहा तपाईँसँग हो नि हो?
त्यो त अब फिल्ममै हेर्नुपर्छ, त्यो मैले केही पनि भन्न मिल्दैन।
अब तपाईँ एक्ट्रेस हुनुहुन्छ होइन, भनेपछि डेफिनेटली त्यहाँ त्यो नामले नै कमलीको बिहा त कोही कमलीसँगै नै होला नि, हो नि त होइन?
म चाहिँ चम्पाकली भन्ने नाम छ, कमली नै भन्ने छैन, चम्पाकली भन्ने क्यारेक्टर नै।
ओके, भनेपछि कमलेको कमली नभए पनि चम्पाकलीसँग पनि हुन सक्यो नि त।
अब त्यो भन्न मिल्दैन अहिले।
ओके ठिक छ। अब अझ एक वर्ष पहिला जाउँ होइन, तपाईँको डेब्यू नै मुभीबाट गर्नुभयो। इन्डस्ट्रीमा जो कोहीले मुभीबाटै डेब्यू गर्नु भने चाहिँ त्यो छुट्टै कुरा हुनसक्छ होइन। कस्तो रह्यो यो यात्रामा चाहिँ?
एकदम रमाइलो भयो। खासमा डेब्यू गर्नुको पनि रिजन लाइक मेरै सर्कल थियो होइन, अनि स्क्रिप्टदेखि लिएर मेकिङ सबै लाइक एउटै टिमकोले गरेको भएर, अनि एउटा मेरो लाइक मैले जेनी भन्ने क्यारेक्टर निभाएको छु, त्यो जेनी सर्च पनि भयो, तर खोज्दा त्यस्तो पर्फेक्ट लाइक मलाई पर्फेक्ट भन्नु खोजेको होइन, तर मलाई नै गर्ने भनेर सबैले कुरा भयो, अनि घरमा सोध्यो, घरमा कन्भिन्स गरायो अनि गरेको।
तपाईँलाई यो प्रपोजल चाहिँ कसरी आएको थियो, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो कुरा पनि अलिकति खोलौँ।
प्रपोजल त्यही त, अब त्यही टिममा काम भयो होइन, अनि सर्च गऱ्यो फेसहरू, कोही चित्त बुझ्दो भेटेन क्या। अनि हाम्रो क्यामराम्यान दाई, डाइरेक्टर दाईले रेसु किन नाइ त भनेर अनि मलाई फाइनल भएको।
ओके, त्योभन्दा पहिला के गर्नुभएको थियो तपाईँले?
त्योभन्दा पहिला के गरेको छैन फिल्ममा त, अरू के न के, मेरो ब्याचलर्स लेभल सक्यो, मास्टर जोइन गर्छु चाँडै नै, अरू त केही गरेको थिएन।
होइन, अरू काम केमा इन्भल्भ हुनुहुन्थ्यो? त्यो प्रस्ताव आउनुभन्दा पहिला चाहिँ अलरेडी माइन्ड मेकअप गर्नुभएको थियो, अब मुभी सेक्टरमै जाने हो, अब मोडलिङ देखिने कुरा, सुनिने कुरा, हेरिने कुरामै जाने हो भन्ने कुरा अलरेडी थियो, अथवा चाहिँ झ्याप्प ल अफर चाहिँ आयो गरिहालौँ न भन्ने कुराले हो?
त्यो कस्तो हुन्छ भने अफर आएर गर्ने भन्दा पनि इन्ट्रेस्टको कुरा होइन। मलाई सानोदेखि नै अलिक नक्कली नक्कली थिएँ, अनि ऐनामा हेर्दै एक्टिङ स्याक्टिङ गर्ने, अनि मलाई सोख पनि थियो एक्टिङ गर्छु भन्ने, तर अब लाइक प्लेटफर्म पाउँछ पाउँदैन, फिल्म पाउँछ पाउँदैन थाहा थिएन, तर काम गर्ने चाहिँ रहर थियो, यहाँ पुरा भयो, लक्की होइन।
सानामा नक्कली हुनुहुन्थ्यो है, अहिले सक्कली कि नक्कली?
हजुर नै भनिदिनुहोस्, भनिदिनुहोस्, नक्कली कि सक्कली?
अहिले सक्कलीमा त्यो नक्कली बन्नु होला सायद।
मेबी
मैले देखेको तपाईँले आफूले आफूलाई फिल गरेर के हुनसक्छ?
ठिकै, नक्कली पनि हुनुपर्छ होइन, कलाकार भएपछि अलिकति सक्कली छु मनबाट, हल्का देख्दा नक्कली नै देख्ला।
ओके, अब यो नक्कलपनमा कस्तो कस्तो क्यारेक्टर गर्नलाई अबको रुचि छ? अब त्यसमा त्यो द विनरमा चाहिँ एउटा किसिमको क्यारेक्टर थियो, अब चाहिँ के के कस्तो कस्तो खालको क्यारेक्टरमा चाहिँ फिट हुन्छु जस्तो लाग्छ आफूलाई र कस्तो खालको गर्न मन छ?
द विनरमा मेरो अलिक बोल्ड क्यारेक्टर थियो होइन, एउटा सिडनीको केटीको रोल प्ले गरिरहेको थिएँ। अनि चम्पाकली यता कमलेको बिहेमा एकदमै गाउँको चम्पाकली नामले नै होइन प्रष्ट गरिदिइरहेछ। अब मलाई चाहिँ जे होस् एक्टिङ देखाउन मन छ होइन, एक्टिङ देखियोस् त्यही हो, जस्तो भए पनि मलाई एक्टिङ चाहिँ देखाउन मन छ, म जस्तो रोल पनि गर्न लाइक तयार।
ओके, अब त्यो जस्तो रोलमा पनि फेरि अब धेरै खुल्नुपर्ने होला होइन, अब डिमान्डहरू धेरै हुनसक्छ होइन, प्रड्युसरहरूले पैसा लगानी गर्नुभएको हुन्छ, अब जे देखिन्छ त्यही बिक्छ भन्छन् होइन, त्यो देखाउनु पर्ने कुराहरू पनि हुनसक्छ।
भन्नाले होइन त्यस्तो
कतिसम्म हुन
मैले बुझेँ होइन। म के कुरामा बिलिभ गर्छु भने आफ्नो एक्टिङबाट देखाउने हो होइन। अब स्क्रिप्ट नै त्यस्तो आएको छ भने लाइक धेरै मलाई भल्गर चिजहरू मन पनि पर्दैन, मलाई त्यता इन्टिमेट सिन पनि मैले अहिलेसम्म गरेको छैन होइन। स्टोरी हेरेर हुन्छ, अब जे पाए त्यही गर्दिनँ,
जस कथालाई माग्यो, राम्रो छ स्टोरी होइन, र त्यो त्यस्तो स्टोरी कथावस्तु एकदम मन परेको छ र त्यहाँ केही इन्टिमेट सिनहरू पनि छ, अब चाहिँ के हुन्छ तपाईँको रेस्पोन्स?
त्यो त्यति बेलै थाहा हुन्छ। अहिले मैले सोचेको छैन, तर म सक्दो आफूलाई लाइक त्यसरी खुल्ने भनेर चाहिँ सोचेको छैन।
ओके, अब अझै पछाडि जाउँ होइन, अब कलाकार हुनुहुन्छ, राम्रै हुनुहुन्छ, अनि आफ्नो टिनेज टाइमभन्दा त्यो टाइमतिर अब एसएलसी दिँदै गरेको बेला, +2 दिँदै गरेको बेलामा चाहिँ यो लभ एफेक्सनका कुराहरू आउँछन् होइन, कस्तो रह्यो त्यो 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 मोमेन्टमा के के किसिमको चाहिँ आफूलाई अनुभव गर्नुभएको छ, कस्तो हुन्थ्यो रेस्पोन्स?
अब त्यो टाइम त सबैले फेस गरेकै हुन्छ। प्रपोजल त धेरै आउँथ्यो होइन, कस्तोसम्म भएछ भने एउटै मान्छेले मलाई लाइक फोन पनि थियो त्यति बेला, म 12मा पढ्थेँ, फोन पनि थियो, तर उहाँलाई नम्बर थाहा थिएन होला मेरो। अनि कलेजको बिल्डिङको थर्ड फ्लोरमा थिएँ म, थर्डबाट तल गेटसम्म जाउन्जेलसम्म मलाई 8-9 वटा लेटर आइसकेको थियो कि त्यही मान्छेबाट डिफ्रेन्ट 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 मान्छेलाई दिएर। अनि पढेँ मैले, भोलिपल्ट चाहिँ फिर्ता गरिदिएँ, सबैमा एउटै नाम थियो कि लाइक थोरै थोरै अलिक बोर पनि लागिरहेको थियो, अलिअलि पढेँ, एउटै नाम हेर्दा चाहिँ एउटै मान्छे रहेछ।
सबै लेटर पढ्नुभयो? के के लेखेको थियो त्यहाँ चाहिँ?
अब म तिमीलाई मन पराउँछु ब्ला ब्ला यस्तै
सबैमा एउटै थियो कि फरक थियो?
त्यस्तो त्यस्तो अलिक घुमाएर लेखेको थियो।
ए जस त्यो प्रपोजल एक्सेप्टेन्स भयो या भएन त्यसपछि चाहिँ?
नो नो भएन,
भएको यसो त्यो कुनै स्टोरी?
छ तर थियो, अब अहिले छैन। अब के कुरा गर्ने,
अब कस्तो थियो त्यो भन्न मिल्छ, उ गर्न मिल्छ, अब नामै नतोकेर पनि होइन, अब कस्तो किसिमको अनुभव थियो होइन, त्यो कुराहरू भन्न मिल्छ भने? किनभने अब युथको टाइम हो, डेफिनेटली हरेक व्यक्तिले चाहिँ फेस गरेकै कुरा हुन्छ होइन, एउटा युवा नायिका हुनुहुन्छ होइन, युथ हुनुहुन्छ, यसमा चाहिँ कस्तो अनुभव रहन्छ एउटा नायिकाको पनि भन्ने कुराहरू पनि दर्शकहरूले बुझ्न सक्नुहुन्छ नि।
अनुभव रमाइलो थियो नि। अब उहाँले पनि मन पराउनुहुन्थ्यो, मैले पनि मन पराउँथेँ, अब त्यही हो।
प्रपोजल कसले गर्यो त्यहाँनिर?
अफकोर्स उहाँले
कति वर्ष रह्यो त्यो रिलेसन, अगाडि कसरी बढ्नुभयो?
4 वर्ष।
अहिले
अहिले उहाँ ठिकै हुनुहुन्छ, म पनि ठिकै छु। लाइक अब के हो, कामको व्यस्तताले होइन, लाइक
सहमति जस्तैमा भएको हो कि कस्तो? अब फेरि यो ब्रेकअप हुने क्रममा त फेरि अलिकति गाह्रो पनि हुन्छ अरे होइन?
हजुर अब माया गरेको हुन्छ, गाह्रो त भइहाल्छ होइन, होइन सहमतिमै भयो त्यस्तो।
अनि अहिले चाहिँ स्ट्याटस तपाईँको के छ?
अहिले म सिङ्गल।
अहिले सिङ्गल हुनुहुन्छ र जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले ट्राई गर्न सक्नुहुन्छ होइन मिगल हुनको लागि।
हजुर ठिकै छ, हेर्छु म।
ओके, अब जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले ट्राई गर्नको लागि चाहिँ उहाँहरूमा तपाईँले के हेर्नुहुन्छ, के क्वालिटी भयो भने चाहिँ एक्सेप्टेन्स होला?
के भन्नु, सुरुमा त पर्सनालिटी हुनु पऱ्यो होइन, पर्सनालिटी भएन भने अलिक लाइक राम्रो हुँदैन। अब केटी मान्छेलाई रेस्पेक्ट त्यो चाहिन्छ। अरू त I don't know.
त्यति कुरा भयो भने चाहिँ जस हुन्छ।
हुन्छ। मलाई पनि मन लाइक त्यही फिलिङ्स आउनु पऱ्यो नि त, मनपर्ने टाइपको होइन। अब राम्रो हुँदैमा मनपर्छ भन्ने पनि छैन। I don't know. त्यो पनि try.
ओके, अब Try गर्न सकियो।
Okay, I don't mind.
अनि सोसियल मिडियाकै कुरा गरौँ अहिले त, किनभने अब फेसबुक, ट्विटर, युट्युब जताततै होइन फ्यान फलोवर्सहरूले पनि तपाईँसँग एक्टिभिटी बढाउनको लागि, तपाईँसँग रेस्पोन्स लिनको लागि सहज पनि छ अहिले। कतिको आउँछ सोसियल मिडियाहरूमा तपाईँलाई फिडब्याक्सहरू, रेस्पोन्सहरू?
सोसियल मिडिया भन्दा त्यही फेसबुक होइन, फेसबुकमा आइरहन्छ मेसेजहरू। अब I don't know, म त्यस्तो हिट पनि छैन।
कस्तोसम्म आउँछ?
म फ्यान हो, I love you भनेर पनि आउँछ। लाइक कसैलाई thank you भनिदिन्छु, कसैलाई रिप्लाई दिँदिनँ होइन, हेरेर हुन्छ सिचुएसन हेरेर त्यही
I love यूसम्म त्यो यति त लेख्ने अब प्रायःले लेख्छन् होला होइन, त्योभन्दा डिस्क्राइबै गरेर होइन फलानु फलानु लेखेरै सोसियल मिडियामा त्यस्तो लेखेरै आएको तपाईँलाई चाहिँ होइन कस्तो खालको आएको जस्तो लागेको?
छ। तर अब त्यसको बारेमा धेरै नबोल्नु भएन उहाँको पनि।
थोरै थोरै चाहिँ बोलिदिनुहोस्।
अब मैले देखेको थिएँ होइन, यहाँ यस्तो उस्तो भनेर आइरहन्छ कि एकजना हुनुहुन्छ होइन, एकदम फ्यान हो भन्नुहुन्छ, मेसेज गरिराख्नुहुन्छ।
अझै पनि
कहिलेकाहीँ म thank you okay यस्तो रिप्लाई दिन्छु, अनि त्यत्तिकै डिसमिस हुन्छ।
अहिले कुरा अगाडि बढिरहेको हुन्छ के हुन्छ अहिले चाहिँ?
होइन, म कुरै गर्दिनँ।
अहिले चाहिँ उहाँ डिस्क्लोज भइसक्नु भयो, क्लोज भइसक्यो।
होइन, मैले कुरै गर्दिनँ थिएँ, तर जस्ट उहाँको मेसेज पढिरहेको हुन्थ्यो कि उहाँ चाहिँ like literally every time message आइरहेको हुन्थ्यो कि त्यो त नोटिस हुन्छ नि त। आउनु त अरूको पनि आउँछ, उहाँ चाहिँ अलिक धेरै नै गरिराख्नुहुन्थ्यो।
अब यो चलचित्र एउटा खेलिसकेपछि अब दुईवटा खेल्दै हुनुहुन्छ, दोस्रो खेल्दै हुनुहुन्छ, बिचमा चाहिँ म्युजिक भिडियोहरू पनि खेल्नुभयो। यति यो एक वर्ष दुई वर्षको क्रममै चाहिँ नेपाली चलचित्र क्षेत्र चाहिँ कस्तो हो जस्तो लागेको छ तपाईँलाई?
एउटा वर्डमा भन्दा मलाई एकदमै राम्रो लाग्यो होइन यो फिल्ड। मान्छेहरूले जति भन्छ अब नराम्रो भन्ने छ नि त, मलाई त्यस्तो केही लागेन, किनभने अहिलेसम्म मलाई परेको छैन केही पनि। अब एकदम मान्छेमा पनि डिपेन्ड गर्छ होला, I don't know. Just मलाई एकदम राम्रो लागेको छ, एकदम कम्फर्ट छु।
अब चाहिँ अब अघि चाहिँ तपाईँको क्यारेक्टरहरू यस्तो यस्तो गर्न छ, गर्दै हुनुहुन्छ भन्ने कुरा भयो। अब तपाईँ केमा चाहिँ बढी कम्फर्ट हुनुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। आफूमा बढी चाहिँ यो क्यारेक्टरले मलाई चाहिँ न्याय दिन सक्छ, अलिक चिनाउन सक्छ भन्ने कुरा हुन्छ होइन। बोल्ड देखिएर, राम्री देखिएर धेरै चल्नेहरू हुन्छन् होइन, त्यसमा फिट हुन्छ जस्तो लाग्छ अथवा चाहिँ जुन एकदम गाउँले पाराकै होइन त्यस्तो खालको क्यारेक्टरहरूमा चाहिँ फिट हुन्छु जस्तो लाग्छ आफ्नो बडी स्ट्रक्चरले पनि?
अब यो क्वेसन त अब पब्लिकलाई सोध्नुपर्छ, हजुरले पनि मलाई देखिहाल्नुभयो होइन।
तपाईँको आफ्नो ओपिनियन भयो, मैले पब्लिकले त कमेन्ट्समा दिनुहुन्छ होइन।
आफूलाई चाहिँ अब चम्पाकली हेरेपछि, ए लाइक सरी चम्पाकली त अब कमलेको बिहे हेरेपछि चाहिँ अब एउटा गाउँले क्यारेक्टर देख्नुहुन्छ, त्यसपछि अब कसरी रुचाउनुहुन्छ। मलाई द विनरबाट चाहिँ धेरै अफर आयो होइन, सबैले मन पराउनु भयो। एउटा त्यही हो मोडर्न केटीको रोल प्ले गरेकोमा चाहिँ आयो। अब सायद योमा पनि मन पराउनुहुन्छ होला।
ओके, अब युथ हुनुहुन्छ होइन, अलिकति युथकै प्रब्लमको बारेमा कुराकानी गरौँ होइन। त्यो टाइम एज अ टिनेज टाइममा धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ, अब करियर डिसिजन गर्नुपर्ने हुन्छ, कतै अगाडि बढ्नुपर्ने हुन्छ, अनि हर्मोन्सका चेन्जेसहरू पनि धेरै आउँछन्। यो धेरै चेन्जेसमा चाहिँ कसरी तपाईँ अगाडि बढ्नुभयो होइन? कति गाह्रो साह्रो पनि भइरहेको हुन्छ र कति अगाडि बढ्दा बढ्दै गाह्रो एकदम फ्रस्ट्रेट भइरहेको पनि हुनुहुन्छ होइन, आफ्नो करियरलाई लिएर, आफ्नो फ्यामिलीको म्याटर्सहरूलाई लिएर, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
लाइक मैले यो क्वेसनलाई एक्ज्याक्टली बुझेन होइन, बुझ्न त के भन्नु खोजेको, तर प्लिज मलाई क्लियर गराइदिनु।
मैले भन्न खोजेको चाहिँ होइन, अब जस्तै तपाईँ युथ टाइममा, I mean teenage टाइममा चाहिँ होइन, धेरै कुराहरू चेन्जेस आउँछन् नि, आफ्नो करियर डिसिजन गर्नुपर्ने हुन्छ, हर्मोन्सहरूमा चेन्ज आउँछन्, अर्को व्यक्तिसँग चाहिँ आफ्नो एट्र्याक्सन बढेर आएको हुन्छ, त्यहाँ पनि अलिकति प्रब्लम भएको हुनसक्छ होइन। कतिको प्रब्लम तपाईँलाई भयो अनि कतिको तपाईँले देख्नु भएको छ?
यो कुरामा चाहिँ पहिला म फ्यामिलीबाटै लान्छु होइन। फ्यामिली लाइक मैले आफ्टर एसएलसी लाइक मलाई चाहिँ मेरो पापा मम टिचर हुनुहुन्छ होइन, अनि दुवैजना टिचर भन्दा पनि मेन एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। उहाँहरूले मलाई कहिले लाइक केही कुरामा पनि रोक्नु पनि हुन्न, इभन गाली पनि गर्नुहुन्न होइन। अनि जस राम्रै तरिकाले जे कुरा पनि सपोर्ट भइरहेको थियो, भइरहेछ। अनि त्यही केही प्रब्लम भएन।
अरूले तपाईँले देख्नु भएको, आफूलाई त प्रब्लम भएन होइन, अरूलाई प्रब्लम भएको केही छ त्यस्तो देख्नु भएको?
मेरो कारणले चाहिँ थाहा छैन।
अब मुभीको कुराहरू गरियो होइन, तपाईँको अलिक पछाडि पहिलाका कुराहरू, लभ एफेयर्सका कुराहरू पनि अलिकति जोडियो। अब म्युजिक भिडियो डेफिनेटली छ, तपाईँले म्युजिक भिडियो पनि गर्नुभएको छ, यो एक वर्षकै क्रममा पनि 4-5 वटामा इन्भल्भ भइसक्नु भएको छ, त्यहाँ चाहिँ देखिसक्नु भएको छ, नाचिसक्नु भएको छ। कस्तो रह्यो यहाँको एक्सपिरियन्स चाहिँ म्युजिक भिडियोमा पनि?
म्युजिक भिडियो पनि एकदम रमाइलो हुँदो रहेछ। अब एक दिनको काम होइन, जस बिहान गऱ्यो बेलुका सक्यो, रमाइलो कि। अब मुभी त अब लगातार गर्नुपर्छ, 1 मन्थ एभ्री डे बिहान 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 उठ्नुपर्छ। म्युजिक भिडियो त एभ्री डे हुँदैन, बिहान उठ्यो अनि बेलुका सक्यो अनि भोलि रेस्ट गर्नु पनि पायो नि त, लाइक होइन।
दुइटामा मजाको ऊ चाहिँ लाग्ने तपाईँलाई कुन अब कम्फर्ट अलिक बढी लाग्ने?
म्युजिक भिडियो र मुभीमा चाहिँ म मुभी नै चुज गर्छु होइन। मुभी गर्दाखेरि चाहिँ म बिरामी थिएँ, मेरो एक्सिडेन्ट भएको थियो कि, अनि खुट्टाभरि घाउ थियो, आँखा पनि रातो थियो। पर्सि हाम्रो फ्लाइट थियो अनि आज चाहिँ म लडेँ क्या बागमतीमा, यो मुभी अगाडि सुट हुनुभन्दा अगाडि आँखा पनि द विनरकै त्यही फिल्मको लागि।
यो कुन मुभीको कुरा? ए ओके, the विनरकै अगाडि
अनि कस्तो स्यान्डल लाउनु पर्ने होइन, हट देख्नु पर्ने, जुत्ता लाउँदा अब खुट्टामा घाउ, खुट्टा देखाउनु पर्ने, खुट्टाभरि घाउ, सबै फाउन्डेसनले छोपेर अनि त्यसरी गर्यो।
त्यसरी गर्यो। गाह्रो भएको थियो त्यतिखेर गर्दा?
त्यो एक किसिमको गाह्रो त थियो नै होइन, तर रमाइलो पनि भएको थियो, एक्साइटेड थिएँ कि बेसी चाहिँ, त्यही हो।
त्यो गाह्रोमा चाहिँ के कुराले रमाइलो हुँदो रहेछ तपाईँलाई?
फिल्म गर्दैछु त्यही कुराले film, oh my God film भनेर। त्यही
अब अगाडिकै कुरा अलिकति जोडिन सक्छ होइन। अब फर्स्ट स्टेप नै तपाईँको नेपाली चलचित्र क्षेत्रमै भयो होइन, मुभीमै भयो सिधै होइन। यसले गर्दा तपाईँलाई अब एक्टिङ पनि पहिला खासै सिक्नु भएको थिएन, गाह्रो कतिको भयो?
सबै यो त्यही त मान्छेहरूले भन्छ एक्टिङ सिक्नुपर्छ नि, नसिके हुन्छ हो होइन, अलिकति सिक्नु त पर्छ नै अब पर्फेक्ट हुनलाई, तर एक्टिङ भन्ने कुरा चाहिँ त्यो ऊबाटै आउनुपर्ने रहेछ कि मनभित्रैबाट, मलाई चाहिँ त्यस्तो लाग्छ है। आएन भने जति सिके पनि कस्तो आर्टिफिसियल देख्ने हुन्छ। अनि अब मेरो चाहिँ मनबाटै गरौँ गरौँ लाग्ने थियो नि त बच्चैदेखि नै भनिहालेँ, त्यही भएर मलाई धेरै टेक दिनै परेन क्या, 2 टेक ओके 3 टेक ओके भएको थियो उता चाहिँ।
ओके, एक्टिङकै कुरा गर्दाखेरि आफूलाई कतिको पर्फेक्ट छु जस्तो लाग्छ कम्पेयर गर्दाखेरि अन्य कलाकारहरू हुनुहुन्छ नेपाली मुभी क्षेत्रमै होइन, कतिको पर्फेक्ट छु जस्तो लाग्छ, कतिको सिक्नुपर्ने छ जस्तो लाग्छ आफूलाई?
सिक्नु त पर्छ, सिक्ने भन्ने कुरा त लाइफ टाइम चलिरहन्छ होइन। मलाई पर्फेक्ट पनि भन्दिनँ, तर गर्न सक्छु होला जस्तो लाग्छ।
जुनै पनि क्यारेक्टर गर्न सकिन्छ?
यहाँ गर्नु चाहिँ नलाउनुहोस् ल। मलाई होइन, लाइक मलाई एक्टिङ देखाउनुहोस् न भन्यो भने म सक्दै सक्दिनँ क्या। अनि क्यामेरा अगाडि गयो भने चाहिँ लाइक आउने क्या, त्यस्तो हुन्छ।
यहाँ क्यामेरा पनि छ,
यस्तो क्यामेरा होइन, यो इन्टरभ्यूको क्यामेरा, मुभीको क्यामेरा अगाडि ल ओके रोल एक्सन गर्ने अनि गर्दैन।
मैले पनि ओके रोल एक्सन भन्यो भने एउटा कुनै अब पहिलाको उसबाट
नाइ मलाई लाज लाग्छ।
कुनै पनि। ओके ठिक छ। अब मुभीको रमाइलोको कुरा पनि अघि भयो, अब गाह्रो कुरा पनि अलिकति जोडियो होइन। अब म्युजिक भिडियोकै कुरा, कुनै मोमेन्ट तपाईँलाई सम्झन लायक होइन, रमाइलो खालको?
छ विशाल दाईको भिडियो थियो होइन, डाइरेक्टर उहाँ, अनि निराजन चाहिँ मेरो लाइक अपोजिटमा हुनुहुन्थ्यो केटा। अनि एकदम हामी त्यो कुन ठाउँ चोबार होला, चोबार गएको थियो। अनि साडी लगाउने थियो क्या, गीत एकदमै मलाई मेरो मन परेको गीतमध्ये एउटा थियो। अनि साडी लाउनु पर्ने, त्यो साडीको भित्र लाउने नै थिएन क्या, अनि माथिको चोलो पनि त्यो के अरे के भन्छ त्यो लुगा लाइक क्याजुअल लुगाहरूलाई मिलाएर बनाएर लगाएको, तल चाहिँ ट्राउजरमा चाहिँ साडी लगाइदिएँ क्या, कस्तो लाइक माथि माथि खिच्नुपर्ने क्या। अब हुन्छ नि पुरै फुल हिँडेको यताउता खिचिन्छ नि त, त्यो कम्प्रोमाइज गर्दै खिच्नुपर्ने क्या, ट्राउजर देख्छ भन्ने। त्यही हो, एकदम हाँसेको हाँसै भएको थियो, एकदम रमाइलो भएको थियो।
पछि भिडियोमा त्यस्तो केही देखिएको त छैन नि त्यस्तो?
देखेर नो, केही पनि थाहा हुँदैन।
केही थाहा हुँदैन।
त्यो अब भिडियो पुरा फाइनलाइज गरेर राख्दाखेरि त अब छुट्टै तरिकाले त्यो देखाइएन, तर कुनै त्यस्तो खालको भिडियो थियो जुन पछाडिबाट खिचियो, त्यो देखाउँदाखेरि चाहिँ रमाइलो लाग्ने त्यस्तो खालको केही बनेको थियो?
त्यस्तो त भइहाल्छ नि, त्यो कमेडीको लागि पनि खिच्दिहाल्छ होइन दाइहरूले, खिचेको थियो, के के खिचेको थियो, खिचेको थियो, मारिदिन्छु म।
कति पब्लिस त गर्नु भएन त्यो?
त्यस्तो हुँदै हुँदैन अरे, बेइज्जत भइहालेँ।
ओके, रमाइलो भइरहेछ कुराकानी, तर हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ है कार्यक्रमको चाहिँ। अब जाँदा जाँदै तपाईँको अब नायिका हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन, अब देखिनुपर्ने हुन्छ, हेरिनुपर्ने हुन्छ, बुझिनुपर्ने हुन्छ। आफैलाई चाहिँ यसो टक्क ऐनामा जाँदाखेरि देखिँदाखेरि आफ्नै बडीमा हेर्दाखेरि चाहिँ कुन अङ्ग चाहिँ, कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्छ आफूलाई?
मलाई त मेरो सबै चिज मनपर्छ।
एउटा स्पेसिफिक चुज गर्नु पऱ्यो भने
मेरो आँखा राम्रो छ अरे, मेरो एप्स छ, एप्स छ, म जिम गर्छु, एप्स पनि मनपर्छ।
हो, कति प्याक
त्यो फेसबुक हेर्नुहोस्, फेसबुकमा पोस्ट गरिरहेको छु।
गर्नुभएको छ? ओके, ठिक छ। अब चाहिँ
अर्कै हो।
मैले फेसबुक खोलौँ कि जस्तो लाग्यो कि।
ओके, भरे खोल्दा हुन्छ।
हुन्छ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई, आफ्नो फलोवर्सहरूलाई, जतिले तपाईँलाई चाहिँ माया गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
यो यति सर्ट पिरियडमा हजुरहरूले मलाई एकदम मन पराउनु भएको छ, मलाई अफरहरू पनि आइरहेछ। अब मैले दुईवटा मुभी गरिसकेँ, कमिङ मुभीको कुरा पनि भइरहेछ, छिटै गर्छु होला। एकदम राम्रो राम्रो प्रोजेक्टमा काम गर्ने भन्ने सोचिराखेको छु। I hope हजुरहरूले मन पराउनुहुन्छ होला। Thank you so much for watching. Bye.